जौ काट्दैछौँ हाम्रो घरको छेउमा यतापट्टि तल्लोपट्टि गाउँहरू। सला जिन लाओस् मल नलियल राङ्गेल कता नलियल राङ्गेल जिन पुट्की है।
नौ बाप्सन।
पछि काटौँला है। हारजङ तिर्नु पहिला यसरी टिप्नुहुन्थ्यो बहिनी,
अँ यसरी टिप्छन्।
कान्छीले त काट्छ ए होइन त्यो।
कुरुले आज गावाडा
यो पनि दुई प्रकारको रहेछ, यो अलगै यो अलगै। गफ गर्दा गर्दा बहिनीहरूले ती तिन दुई दुई मुठा पारिसक्नु भएछ। मिठो त मिठो बाटो, त्यो किरा फट्याङ्ग्राको रसले हो कि। बहिनी कति खला जति हुनेछ, अलि धेरै भयो भने फेरि एक मुरी दिनु होला।
तल जेलबाङतिर काट्छन् कि यता र काट्न होला।
नमस्ते सबैजनालाई, फेरि पनि फेसबुक पेज र युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज फेरि हामी जौ काट्दैछौँ हाम्रो घरको छेउमा यतापट्टि तल्लोपट्टि गाउँहरू देख्न सकिन्छ। फलेकले छाएको घर यहाँनिर काकाको देखिन्छ, अनि परपट्टि ढुङ्गाले छाएको घर, अनि यतापट्टि पनि ढुङ्गाले छाएको घर देखिन्छ भने हामी चाहिँ घरकै आडमा आज सपरिवार उ गर्दैछौँ, जौ टिप्दैछौँ। अनि सुप्रिम र ज्यानु यता अब उता पिउँ जमा चाहिँ के ज्याउ पिउ पिउ त खाउको पिरिया हिँड्नुको पिउ डुब्न पिउ बरु क्यानमा हेर्नु पिउ मस्त पिउ गेल बनभर जस्तो त्यो सत्नेमा। यता पनि गाउँहरू घरहरू यस्तो देख्न सकिन्छ। अनि यता तल ढुङ्गाले छाएको घर, अनि माथि पनि गाउँहरू यस्तो देखिन्छ भने हामी चाहिँ तल्लो डेरा यानि कि रोका डेरा आफ्नै घरको छेउमा यसरी नानीहरूसँग जौ काट्दैछौँ। एक दिन अब यो जौ चुट्ने खला उइस गेमी सेने एटो बेरा खलाल पोने मसले एउटा मेला काकुरा बनाइकन होलो होलो प्राप्ति रहेको खला बनाइने पाए रहेछ। अगा होलो त्यहाँ त्यहाँ पनि के त खलास तानेले जे खर सेने प्राप्ति जे खला। ए जेसे ngaला भएर आज गम ngaरे हुइ हुइ प्राप्ति जिनको त ngai बुचिनी मुजबा आदि अह ए बाख्रा सही हेर्दी पैसा छैन ए बुच्ची। अच्छा सिमेन्ट मगाउने अँ पारा कागले गयो। अह यसै चाहिँ त्यो 700 रुपियाँ किलो रे। nga आला नेबल nga बजान सही nga नै बुच्ची जिन जिन रहेछ। सला जिन लाओस् मल नलियल राङ्गेल कता नलियल राङ्गेल जिन पुट्की है। माथि बाख्राले हाने गोरुले हानेको मार्दैछन् रे 700 रुपियाँ किलो रे के नखाने हाम्रो मासु छैन कान्छी। माथि स्याम के डलपुरा हैकमटको कान्छीको
किलोलाई 7 रुपियाँ।
7 3 60 7 7 5 3500। 3500 रुपियाँ लिने एक डार नि पैसा 3500। या बिहान 500 नपाएर गीत बिजोग छ। मासु छ तिमीहरूको होइन, मासु छ। सुप्रिम त निरहेछ, काङ त दुईटा यहाँ छ। म त अब ढुङ्गा लिन जाने के तरकारी निकालिदिउ मन्चरम जाली त सोचेको नै त छ। सुई
नसलाग्छ जा नौ बाप्छ।
बाप्सन।
नङ नजादी सुइसाकी नङ नबाबु मिनको जादी सिल्कुमार अनि आएको बाउने हेलिस कता चिनिन्छ
सांगर का नो बाब बाउने खै सेर उता सेर
क्वाबुर हे नि त कहाँ कहाँ
तेरो कुर्ताको हालत हेर्न।
तेरो हात छाप।
जौ त यहाँ त अलि राम्रो भएको छैन, अलिक ठुलो भयो छैन। कुन जौलटारले चाहिँ बाजा पनि छैनन् अहिले त। कुखुराहरू त मरिसक्यो भने त्यहाँ पो आउँदैछन् तिन चार।
हाम्रो
हाम्रो घरमा पनि अब सको रोग।
कुन चाहिँ बजारमा
तेरो हात छाप।
मिटार ओइ ओइ त्यसले त तोक्छ पो त।
गाडा मैले दाछु योलाई हजुर
ए दर्शन, फेरि कहाँ आउँछ र घुमेर फेरि फेरि बालापनको उमेर होइन। हामी त त्यसरी डुलोमा खेल्ने बेला त बुढेसकालमा मात्र होला अब होइन होइन। कोही जा रे त्यो के हो रे?
खाने दिके खाने खाने
पतापट्टि भइ तिमीहरू है के गरेर
खाने
काँचो काँचो नकाट, यता त अब काँचो काँचो
कसरी खाने
पछि काटौँला यो है। ओइ केटाउटी उसको पिङ हो।
उसको चाक होला पिङ।
भित्रको।
अम्बुरे फोटो अला उबाला चिचिन होला।
बहिनीहरू बुजुले जौ टिप्दै गर्नुहोस्, कति धेरै छ फल त है। छ यो छोक्रा खानु त खुब रस आउने पो छ बहिनी।
गोटा लाग्ने बिनि नानी।
हारजङतिर पनि पहिला यसरी टिप्नुहुन्थ्यो बहिनी।
अँ यसरी टिप्छ।
कान्छीले त काट्छ ए होइन, त्यो त गहुँ पो होइन।
गाउँ पटो खेतबाट काट्छौँ जाउँ त।
ए हाम्रो त सबै यस्तै टिप्छौँ के अरे। अहिले अहिले त यता पनि सिकेका छन् के अरे सबै त्यो जराबाट काट्ने।
पुरा रामपुरा का ख्वान्डी दुधी के आतिलिया या की का या ट्र्याक्टर बोल्यो तासन त पता त कोल्ता किरो का के रात म पछि रात हेर्न।
अँ अँ।
कान्छीले के गर्छ दाइ?
कान्छी त त्यही सुप्रिम ग्वाला बहिनी कपडा सिलाइदिने त काटेकै छैन क्या। समानै सामान राखेछौँ बहिनी, माथि बनाउनु लाग्छौँ अनि तल समानै सामान राखेछौँ, खाली पनि छैन। हिजो काट्छु भन्नु फेरि त्यो बाबु रोशनहरू हुँदाखेरि अलिअलि मल बोकौँ भनेको हिजोतिर कता कता खेले। अब एक दुई दिन पछि पो माथि हाम्रो ऊ भयो भने सामानलाई ऊ गरेर सिलाइदिनु पर्छ।
कहाँ बनाउन लगाउँछ माथि तालमा?
तल बनाउँदैछु बहिनी अहिले त। तल तल एउटा गल्ली जस्तो छ नि, त्यसमा हिजो सकाएँ, अझै दोका बनाउनु छ त्यहाँ।
यहाँ बलक लगाइदिनु सक्नु यो।
होइन तल्लोपट्टि यस्तो त्यो गल्ली यतापट्टि सुशीलहरू सुशील सुट छ नि, बहिनीहरू सुत्नु भएको थियो नि यसो, त्यसको ठ्याक्क बिचमा बनाउनु भएको छ।
त्यता पनि बनाउनु कोठा बनाउनु।
चाहिँ कस्तो भन्दाखेरि यसको अलिक ठुल्ठुलो हुन्छ कि यो काँडा अलिक कम हुन्छ होइन?
अघि खाना कम हुन्छ।
कुरुल कुरुल ta
के कजा कजा के वाज्या बुझ अहिले कुर्ले।
nga ke kurule nga wada buli si
यो पनि दुई प्रकारको रहेछ, यो अलगै यो अलगै छ बहिनी होइन?
ukang ta totora ki dongka ki maji
एउटा कालोवाला छ, एउटा सेतोवाला छ।
सबै एक ठाउँमा छ।
maji he dor dong kin dai lai a kurule mo chu buli si ale kang yo
बुझेँ कि नाङ्गे डोङ्का ब्याग चाहिँ नपोसिहालेछन् आज सुई जैरहन हुन ब्याग।
hoida ki audi ak tum prachina la tan Kathmandu le gere de nga do सहजार nga jao
ए बहिनीले कति वर्ष बान्नुभयो त्यस्तो ब्याग?
म त भन्दिनँ दाइ,
कान्छीले त अझैसम्म हिँडाल्छ त।
म त भन्नु त म
ए पोहोर साल हामी बुटवल जाँदाखेरि कान्छीले यस्तै ब्याग पुरा यहाँ भित्र बाँधेर हिँडिरहेको थियो।
त्यसले त भन्छु क्या त।
सेफ हुँदो रहेछ यो होइन, बेल्ट जस्तै।
के भन्छ नि त, बेल्ट जस्तै कम्मर नठिकेर हुन्छ, पैसा पनि सुरक्षित।
के मैले यहाँ गफ गर्दा गर्दा बहिनीहरूले ती तिन दुई दुई मुठा पारिसक्नु भएछ।
झट्टी एक मुठो पाऱ्यो।
बन्धन नै नपाउने जस्तो छ माथि त होइन?
जस यो त अलि नपो छ र आजकल ठिकै भएको छ।
आलम हिटा जब आन्न मुआडी कि पुरु ले
ऊ माथिल्लो पाटामा त नहोला जस्तो छ बहिनी। त्यहाँ त यहाँको बन्धन बन्धन काटेर त्यसले बाँध्दा हुने।
कोना कोना ala kin gin po
यो त पहिला उम्रन नसकेको होला, पछि उम्रे हो क्या होइन? पुरै भित्रभित्रै उम्रिरहेछ त होइन?
त्यही होला त हौ।
nga wa de na ke ak ngam ro ka keten utu panga ta ot puri leo be nam wa ma wa de ot khawo dan mon nga re ya tu panga puri ki ale jan to wa ku kha wai ki san nam la parang wa ot o se la de la nga do 10-12 मुठा जे nga la wo ta tu pa ma minje ne te pa to kaw le tan mang ka ngoreng li dan ja patul je de nga ga jan ba kul je ram ram ta wa de
ए अँ बुझ, अँ बुझ। अँ नङ खा पर्छ नि त बुझ्यो उइसी।
ka nga nga gini ja dar no sale da ko ta ba
ए 70-80 वर्ष लाग्नुभयो क्या? अब 80 पुग्न लाग्नुभयो क्या होइन? ए 80 त पुग्नु भएको छैन, 70 वर्ष होइन,
nga ka pari
70 71 72 73 वर्ष हुनुभयो होला बुझ्यो।
72 sekarang na tadi da ma serja terima sal
72 वर्षलाई नमिज रहन्छ बुझी निटा चिकास टप टप टिजे।
के त तगडा अब थप।
पुरुष न राम
अँ हाम्रो त बहिनीहरूको पालासम्म भने अलि हुन्छ कि, म त सक्दिनँ अहिले।
के झन् म हामी भन तपाईँ पछि जन्मिनु भएको त झन् हामी झन् सक्दै सक्नौँ, तपाईँ झन् अलि सक्नुहुन्छ कि। बुढेसकालसम्म अलिक तगडा हुनुहुन्छ, यति बेलामा पनि भारी बोक्नुहुन्छ,
अँ अहिले बारी बोकेर।
परान पनि लाग्न।
यो के को बिरुवा रहेछ यत्रो बहिनी?
मलेरी
ए मालेगिरी, ए और मालेगिरी।
अलिकति छैन। के
nakata tibar nakata tumala malegiri kaka ta gar tibar ra gali ki rela bula busi holi okai boja boja wa lekha
ए अँ ए अँ बुझ।
kato baji kita la ta wo to wa kita ni mo de ka wo kita mang
कहाँ
बाजी सागमा त मैले अस्ति खुब मन पर्छ बहिनी, बाजी साग खुब खान्थेँ। अस्ति माथि सिरे भाइहरूकोबाट ल्याएर आउनु भएको रहेछ आमाले, ए पिरेहरूले लिनु गएको। म त राम्रै जस्तो लाग्यो त्यही बनाएँ, बेलुका त ममगम खाएँ। अब बिहान पकेर कान्छीले के लाउने भने किन के लाउनु पर्यो राम्रै छ भनेर जिदी गरेको म। अब उसले जबरजस्ती धारामा लगाएको थिएँ, पखाल्न जाऊ भनेका मलाई। पखाल्न गएको त त्यसको पात बिर्ता फलै फुलै फुल के सेतो रहेछ त्यो किराहरूको।
फागुन का जुरले
त्यहाँबाट मलाई त्यो बाजी साग खाने आँटै आएन बहिनी। बेलुका त खाएँ।
katla
आजकल त सब फुल पो पार्छ आज।
अँ के बहिनी
जे जे manga फागुन का जुर
त्यस्तै नपखालेर खानुभएको
हजुर बेलुका त अँध्यारोमा त्यस्तै मैले त काटेर माथिबाट पिरिया रोशनले ल्याएका, म त नाङ्लामा अलिअलि त्यो देप्चीमा च्याप्ला चुप्लो, म त धुलो मात्र पखालेर च्याप्ला चेप्लो चेप्लो पखालेर खुकुरले च्याप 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 काटेर खाएको। कि कति किरा खायो होला मैले भन्दा पनि सबैले।
नमो kita ajar
अँ मिठो त मिठो भएको थियो, त्यो किरा फट्याङ्ग्राको रसले हो कि।
Aku kangen kan
बिहान हेरेको त बहिनी त्यसको पाटो यस्तो पल्टाएर यता त पुरै छापेको पटो।
पोका पोका।
अँ अँ
न ख्याडो खोका। Apa ngagin tu पल्टा पल्टा
कस्तो किरा हुँदो रहेछ बहिनी आजभोलि।
आज उल्टा गोटिलो हन्न रहेछ। आज उल्टा सबै पुतलीले फुल पोका।
अँ
माग चलिहाल्यो।
अँ
खान्छ।
जल बोक्ता थियो बोक्ता थियो।
जलो त मासले बुझ्यो।
बोइले फटारो लाम भुप भुप गर्ने छ होइन नातिनी भन्नु।
बल भए पो अब
जोराम जोराम गरिकन उ गर्ला।
अँ
पोकै पोक्छ अब फुसराकै फुसरा अन्त भुप।
परान्न लाग्ने
हुन्छ साँच्चै अलिक फल भयो भने पो बरर।
उता हार जाउन्तिर त लप्तेले हान्नुहुन्न होइन? ए कान्छीले पोहोर साल हाम्रो लट्ठीले प्याक प्याक हानेको थियो।
उता ठटा उता ढिलो हुन्छ होला क्या।
ढिलो हुन्छ त्यो त।
यो लप्टेले त जवानहरू बल हुनेले त ब्राङ
नातिनीको स्वेटरमा के छ?
के छ?
मङ्खा बसेको छ, सेतो छ, त्यो कोरन कोरन आटो जस्तो छ। मङ्खा बस्छ त्यो
आटो होला।
खोइ कहाँ यता न।
बाहिरमा फोटो कस्तो छ त या यो के
बहिनीको स्वेटर करुनको
आटो होला त्यो
खाना होला
होइन यो के को साथी के
कि बिस्कुटहरू हो र?
सेतो गेडा गेडा मङ्खा बसेको छ नि त्यहाँ
माङ्गालाई रमाट भएछ।
यो केटाहरूले ऊ लगाइदिएछ कि के भन्छन् साटु त्यसको उयोहरूले छन् यतापट्टि कहाँबाट
अँ साटो फेरि यस्तोमा माङ्खा रमाउने।
मङ्खा बसेको
बुजुले अघिदेखि हेर्नुभयो अरे अचम्म पऱ्यो।
मङ्खा त
अङ्गी छ भन्नु पर्छ।
मङ्खा त बसेको छ।
अयो
त्यो केटाहरूले हिजो खान्थ्यो होला त्यही पो मेरो कन्नु लगाइदिएछ। म त टप टिपिकन उ गरेको लगाइकन आएको।
हाम्रो झन् आजभोलि त बाबु भएर त जुठो दिसा पिसा भन्ने त माङ्खा भन्ने त कति कति पनि। हिजो अस्तिको दिन होला ठ्याक्क भित्र बसिरहेको थिएँ, भित्रबाट बाहिर निस्केर प्रियाले बाबु नका के अरे भाइको ए दिशा छ भने के को दिशा रहेछ र भनेर हेरेको त यहाँ पयानबाट पुरै त्यो सुप्रिम हगेर त्यो डालमा हगेर रहेछ भित्र त्यो पलङमा रहेछ। म त त्यहाँ बसेर त्यो पुरा यहाँबाट बस्छ, म त त्यहाँबाट टन्नाभरि पनि बसेको छु, भित्र गएर त्यस्तै बसेको छु, ठाउँ ठाउँभरि दिशा माङ्खा त यस्तो भन्केन,
अच्छा कसले भनेको त
गाह्रो छ। प्रियाले हेरेको त यत्रो पो पुरा यहाँदेखि त यहाँसम्म पो रहेछ त।
उसो त छरपट्टै जता बग्ने भयो त्यतै माखा डल्लापट्टि।
अँ त्यो भित्र दिशा गरेर रहेछ बाबुले सुप्रिमले, अनि त्यसपछि रोशनले टप्प उठाएर लगेर रहेछ, अर्को डाल लगाएर त्यो हेरेन छ भित्र त्यो डाल त्यत्तिकै रहेछ ओछ्यानमा, म त्यहीँ गएर बसेको छु।
रोशन हो हिँड्नु।
अँ रोशनीले।
ए रोशन हो
बुढीले पनि हाँसो गर्नुहुन्छ नि।
बुजुले
अघि पो भनिदिनु पर्छ त्यो होइन नाति के छ केरातुरले साटु बाउलाई छ।
अघिदेखि छ भन्नुहुन्छ। अँ अब यसरी पोला पारेर चाहिँ काट्ने, अब त्यसपछि लपटे लगेर ड्याम ड्याम थाल। बहिनी कति खला जति हुनेछ? अलि धेरै भयो भने फेरि एक मुरी दिनु होला।
एक बाहन जानु पनि हुन्छ गर्न
हुन्छ होला बहिनी, माथि त थियो पानी परेन कि होइन?
हन्नलाई पानी पऱ्यो भए मैले जम्मै मरेको
नत्र बिउ त राम्रो थियो नि हामीले साग टिप्ने बेला हेरेको होइन।
खोइ बिउ होला अलिअलि अन्त एक बाहन जान पके खाने अब सब छोरै जान खाने होला अन्त यो अरू त
अँ नयाँ वर्षमा कतै भैँसी काट्छन् कि?
कुन
बुजुको राङ्गेल खोइ ठुलो हो त, त्यो त डोङ पुरानो राङ्गेल होइन।
Demi kami raya alang-alang tobo lagi.
हिजो बिहान छ
अँ अहिलेको राङ्गेल त सानो सानो,
Kami side o Jerman ram kalu taye.
तल जेलबाङतिर काट्छन् कि यता र काट्न होला होइन।
यता जेलो अनि काट्दैन होला बहिनी खासै।
अब यता गाउँघरतिर होइन खासै उ
काटेटा कटेल छ।
मासु त फेरि मासु खाने हाम्रो ऐसेल खर्के मुजुबाङ्गे मात्र हो, माझीबाङ्गे र ऐसेल खर्केमा त जति मासु काट्यो भने कहिले पुग्दैन पो।
नयाँ वर्ष मान या त सनरिदिल जमान नयाँ वर्ष मानि ने जाति ले ngacha।
अँ बुझ्यो, परात घ्याएको अब 83 साल, ए 82 साल पो होइन,
खरकटा या
भुले त होइन पर्सि
संक्रान्ति बराती।
ए पर्सिबाट होला, पर्सि होला बुझ्यो।
पर्सि सङ्क्रान्ति निकोर्सीबाट एक गते होला के हो र
अँ
आसन ज्यादा।
एक छारे त यो महिना हो नि त।
अँ 31 हो क्या,
वैशाख बुरी वाया मोरा नम।
22 गता बुझ्यो। नयाँ वर्षदेखि के गर्छ फेरि? अब त मल बोक्यो भने त छर्ने भन्नुहुन्छ बुवाहरूले, छर्ने पनि केले छर्ने, अब गोरु पनि छैनन् बहिनी। अब म त गोरु पनि अब बुढो भइसकेँ। यसपालि त कसका कसका जो जसका गोरुले जोट्यो त्यसलाई पछि नल पनि त्यसैलाई दिनु पर्ला बहिनी।
ननिया मलाई ननिया लाग्ने हा जुलजा नमा सकिएदेखि।
अँ
गिल्यार बहिनी गिरगिर निजिक्रार गुर्र दियानी। बानी।
दे बुझ्छन् बहिनी नि, क्या गर्नुहोस्, म त जान्छु। बस्दा बस्दै 15-20 मिनटै बसेको छु, एउटा भिडियो पनि बनाएँ मैले बुजुर्ग बहिनीहरूको।
खुरी हुसै।
है है बुझ्यो हुने बुझ।
खुरी हुसै कि माथि।
अब अझै हाम्रो त आजको प्लान भनेको अझै 3 खेप चाहिँ 4 खेप छ कि बहिनी।
नमुमा वा।
अँ सक्छ मलाई, अब गएर एकछिन बस्छ ल बहिनी, काट्दै गर्नुहोस् है, कतिखेरसम्म काट्नुहुन्छ?
सक्नुहुन्छ होला। हुन्छ होला, हुन्छ। काट्ने होला दाइ, अहिले नभए सकिँदैन सक्ने भन्छ नि।
अँ पानी परेन भने त सक्नुहुन्छ बहिनी। यहाँनिर अलिक बाक्लो छ क्या अलि माथि।
अँ बाक्लो छ।
अँ